नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय मुलुकमा आगलागी र डढेलोका घटनाहरू दिनानुदिन बढ्दै गइरहेको अवस्था रहेको छ। यिनै विषयमा रहेर हामी प्रकोपको विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वातावरण तथा प्रकोपविद दिपक बिक्रम थापा क्षेत्री आज हामीसँग हुनुहुन्छ। स्वागत छ दिपकजी यहाँलाई।
धन्यवाद हजुर।
दिपकजी, अब यो पछिल्लो समयलाई हेर्ने हो भने आगलागी घटना, डढेलोका घटना दिनानुदिन बढिरहेको अवस्था चाहिँ रहेको छ। विगतको तुलना गर्ने भने यसपालि अलिकति बढी भएको पो हो कि भन्ने महसुस पनि भइरहेको छ। खास कुरो चाहिँ के हो?
विगतका घटनाहरू हेर्ने र यो वर्षको घटनाहरू हेर्ने हो भने यो वर्ष निकै नै बढी पनि हो हैन। हामीले अब 17देखिबाट डाटालाई केलाउँदै हेर्ने हो भने 2021मा चाहिँ 6000 चान्चुन लगभग 7000को हाराहारीमा चाहिँ हामीले यस्तो घटनाहरू घटेको देख्छौँ भने हामीले अहिले पछिल्लो समय अहिले यो समयमा चाहिँ अलिकति बढेकै देखिन्छ। अब यसको प्रमुख कारण चाहिँ के हुनसक्छ भने अहिले मूलत हामीसँग अहिले हिउँदमा त्यति राम्रोसँग वर्षा हुन सकेन, जसले गर्दाखेरि लगभग सालाखाला 18देखिबाट 22% मात्र पानी परेको देख्न सकिन्छ, जसले गर्दा के भयो यो सबै कुराहरू चाहिँ हामीले अलिकति ड्राई भएर नै अब कतिपय घटनाहरू अब छिटपुट हामीले कसैले अब आगो लगाएर हिँडिनेदेखिबाट नेग्लिजेन्सका कुरा पनि होलान्, कतिपय चाहिँ फेरि नेचुरल हिसाबमा नि हुन्छ, जस्तै बाँसकै पनि पातहरू एकअर्कामा घस्रिन हुँदा पनि त्यसले आगलागी हुन सक्ने सम्भावना भएको भएर पछिल्लो समय चाहिँ अलिकति बढी ड्राई नै भएको हिसाबले हो।
त्यो त फेरि अलिकति न्यून नै रहला नि होइन, मानवीय कारणै अलिकति बढी चाहिँ हाबी हुने हो कि?
मानवीय त्रुटि नै सबभन्दा बढी देखिन्छ, स्टडीहरूले त्यही नै भन्छ। त्यो हिसाबले चाहिँ हामीले हेर्दाखेरि चाहिँ अलिकति हामीले समाजमा त्यो समुदायमा जबसम्म हामी जान सक्दैनौँ त्यो हिसाबमा चाहिँ त्यति धेरै प्रभावका लागि चाहिँ हामी अन्तिममा जानुपर्ने, कम्युनिटीमै जानुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई के भन्छ आधारभूत कुराहरू पनि हामीले कम्युनिटीलाई सिकाउन सकेको खण्डमा पनि त्यसले लगभग 80-90% हामीलाई के गर्छ भन्दाखेरि यो आगोजन्य विपदबाट चाहिँ जोगाउन सक्छ।
अब यो कम्युनिटीलाई अवेर गराउने कुराहरू हामीले गरिरहँदाखेरि नि कम्युनिटी अवेर छैन भन्यो भनेदेखि त्यो पनि होइन। नेपालको चाहिँ अब एजुकेसन रेसियोकै कुरा गर्ने, रेटकै कुरा गर्ने हो भनेदेखि अहिले एकदमै राम्रो छ, हाई छ होइन, धेरै पढे लेखेकै मानिसहरू छ, यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भन्ने कुरा नै छ। अर्को एउटा अब अहिले भनेको तपाईँको चाहिँ यो ड्राई सिजन, त्यसै पनि ड्राई सिजन झन् पछिल्लो समय त पानी नपरेको कारणले गर्दाखेरि झन् बढी चाहिँ समस्याग्रस्त अवस्था। अहिले नै फेरि मानिसको चाहिँ त्यो गहुँ काटेर होइन, आफ्नो चाहिँ बाली काटिसकेपछि अब त्यो अलिकति फर्टाइल ल्यान्ड बनाउनको लागि पनि आगो लगाउने चाहिँ परिपाटी। त्योदेखि बाहेक आएर जङ्गल क्षेत्रको, सामुदायिक वन क्षेत्रको कुरा गर्ने हो भनेदेखि पनि होइन, तपाईँको चाहिँ नेसनल पार्कहरूको कुरा गर्ने हो भने पनि अलिकति यतातिर चाहिँ बफर जोनतिर चाहिँ मानिसहरूले होइन कानुनी रूपमा त पाइँदैन, यद्यपि उनीहरूले चाहिँ के भने त्यसमा चाहिँ नयाँ घाँस नयाँ पालुवाहरू पलाउँछ भनेर सामुदायिक वनहरूमा पनि उनीहरूले चाहिँ आगो लगाउने परिपाटी होइन। यी कुरालाई हेर्ने हो भनेदेखि मान्छे अवेर छैन भनेर भनौँ भने पनि अवेर छन् मान्छे, आगो लागि हुन्छ भनेर यद्यपि उनीहरूले गरिरहेका छन् के। खास कारण चाहिँ के हो, किन चाहिँ यो यस्तो किसिमको चाहिँ ग्यापिङ रह्यो भन्ने कुरा
यस्तो छ, यसलाई घटनाक्रम सबै पहिला हेर्ने हो भने चाहिँ कस्तो छ भने ओभरअल सबै मान्छेलाई थाहा छ आगलागीले एकदम जघन्य घटनाहरू निम्त्याउन सक्छ भन्ने थाहा छ।
निम्त्याउन सक्छ हो।
तर प्रब्लम चाहिँ के भयो भन्दा जब मेरो आफ्नो एक रोपनी 6 आना जग्गामा चाहिँ मैले थोरै खरबारी चलाउँछु अथवा यसो आगो कोइला बनाउनकै लागि भए पनि अलिकति आगो लगाउँछु भन्दाखेरि चाहिँ त्यो छेकोमा चाहिँ हामीले सोच्न बिर्सिँदो रहेछौँ कि त्यसले गर्दा यति मात्र आगो लाउने त हो नि भन्ने कुरा छ। अब आगोको नियन्त्रण जबसम्म नियन्त्रित हिसाबमा कहिलेकाहीँ हावाको दिशाले पनि परिवर्तन गर्छ क्या, हजुरको आगो कताबाट कता सिफ्ट हुँदैछ। फेरि आगो एज सच चाहिँ कसरी पनि बुझ्नुपर्छ भने यो कुरा धेरै मान्छेलाई थाहा छैन। यो पनि एउटा आगो लाग्नु भने नि केमिकल रियाक्सन हो क्या। यसका लागि तिनवटा कुरा नभयो भने आगो बल्दैन।
हो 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 हो
अक्सिजन हुनु पर्यो, मिडियम हुनै पर्यो हैन।
अक्सिजन चाहियो, हुनै पर्यो,
यो अक्सिजन र मिडियमलाई तपाईँको हिट भएन भने बल्दैन। यो तिनवटा कुरा चाहिँ अनिवार्य रूपमा एकचोटि हामीले हाम्रो मानसपटलमा कुनै तीनमध्ये एउटालाई मात्र हटाएर आगो बाल्ने प्रयास गऱ्यौँ भने बल्दैन। झट्टै हेर्दाखेरि हामीले हेरौँ, मानौँ न अक्सिजन छ, मिडियम छ, आगो बल्न त हिट चाहियो नि त। फेरि हिट छ, मिडियम छ, अक्सिजन छैन भने त्यो पनि हुँदैन।
बल्दैन बल्दैन।
सो हामीले आगोको प्रक्रिया चाहिँ हामीले बुझ्न सक्छौँ। फेरि अर्को कुरा के भने आगो एज सच देखिने जुन रातो पहेँलो फ्लेम छ, फ्लेमले मात्र इफेक्ट गर्ने होइन कि त्यसको जुन हिट ताप कति परसम्म फैलिएको छ त्यसले पनि असर गर्छ। सो त्यही भएर कहिलेकाहीँ हामी भन्छौँ नि, अब हाम्रो अघि नै सरले एजुकेसनको कुरा मात्रै उठाउँदा पनि हामीले कस्तो थियो भने पहिला पहिला हाम्रो इभेन्टहरू अलिकति कम्ती हुन्थ्यो, त्यो सूचनाका हकले सूचना पनि नभएर काहीँ लेखिएको नभएर पनि हुनसक्छ। तर अर्को पाटाबाट हेर्दाखेरि हामीले के गर्थ्यौँ भने पातपतिङ्गेर सोर्ने काम पनि गर्थ्यौँ नि त हामी पहिला, होइन?
गर्थ्यौँ गर्थ्यौँ गर्थ्यौँ।
त्यही अनुसारले रुखहरू छिमल्नु पऱ्यो भने छिमल्थ्यौँ पनि, अलिक कुन कुन नचाहिने छ त्यसलाई काट्थ्यौँ पनि। सामुदायिक वन एकदमै राम्रो थियो कि हजुरको, अनि समुदाय पनि त्यति नै त्यसबाट आश्रित थिए, त्यसबाट केही उपभोग गर्न पाउँथे। तर आजको हकमा चाहिँ सामुदायिक वनहरू पनि त्यति धेरै एक्टिभ देख्न सकिँदैन कि हामीले। त्यो कुन कारणले पनि मैले समुदायसँग कुरा गर्दाखेरि अब यसमा काठ बेच्न नि मिल्दैन, केही गर्न नि मिल्दैन, हामीलाई भित्र गयो भने अब पत्केर सोर्न नि पाइँदैन भनिसकेपछि अहिले त्यति म्यानेज गर्ने अवस्था पनि छैन भन्ने उहाँहरूको भनाइ छ क्या। यदि हामीले पत्केर सोरिदिन्थ्यौँ भने, होइन, त्यही अनुसारको झाडीहरू फाँडिदिन्थ्यौँ भने त्यो पनि के हो भने सानो सानो कुराहरूमा छिटो अक्सिजन इन्ट्रेन्ट हुने ठाउँमा चाहिँ सबभन्दा बढी आगलागीका घटनाहरू हामीले देख्न सक्छौँ क्या। सो त्यही भएर यस्ता साना साना कुरा जुन हामीले पहिला गरिराखेको कुरालाई नै अहिले फेरि हामीले भोलि यदि सामान्यतया थोरै कानुन मात्रै संशोधनले पनि धेरै कुराहरूमा परिवर्तन हुन्छ कि उपभोक्तालाई हामीले त्यो वनबाट आउन सक्ने जति रेभिन्यू कलेक्ट हुन्छ हो त्यहाँको स्थानीय तहलाई यति दिने, केन्द्र सरकारलाई यति दिने र त्यही भित्र भएका व्यक्तिहरूलाई पनि लाभांशको रूपमा केही दिने भनेर हामीले परिपाटी सुरु गऱ्यौँ भने होपफुल्ली, किनभने आजको काठ भनेको हामीले कहाँ मलेसियाबाट लिएर आउनु परिराखेको छ, थाइल्यान्डबाट लिएर आउनु परिराखेको छ, होइन? यो सब कुरालाई हामीले यहाँ राख्यौँ भने पनि के हुन्छ त, केही उत्पादनमुखी हिसाबमा हामीले केन्द्रीकृत हिसाबमा चाहिँ त्यो वनबाट आउन सक्ने कुराहरूलाई पनि कन्ट्रोल गर्न सक्छौँ। एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ के पनि छ भने हाम्रो पपुलेसन डेन्सिटी चाहिँ अहिले पछिल्लो समय चाहिँ अर्बन एरियामा केन्द्रित छ। हिजो हामी के भन्थ्यौँ भने घरहरू चाहिँ मानव चाहिँ बिस्तार बिस्तार जङ्गलतिर पस्यो भन्ने अवस्था थियो कि आजको दिन चाहिँ जङ्गल बस्तीमा पस्न थालेको छ भनेको area of forest are increasing, होइन?
चाहिँ इन्क्रिज भइरहेको छ,
डे बाई डे हाम्रो इयर बाई इयर चाहिँ हाम्रो इन्क्रिज हुँदैछ। यसले चाहिँ के पनि कुराहरू राख्छ भन्दाखेरि त्यो मात्रै पनि होइन, फेरि बाँदर आतङ्क होइन, एनिमल आतङ्क त छ नि त, जसले गर्दा हाम्रो एग्रिकल्चरल ल्यान्डहरू पनि हामीले उपभोग गर्न नसकेको अवस्था छ र इमिडिएटली जङ्गलपछि चाहिँ बस्ती पनि आइरहेको अवस्था पनि छ। पहिला के हुन्थ्यो, 20 मिटर 50 मिटरको एउटा बिचमा डिस्टेन्स राखिन्थ्यो, होइन?
डिस्टेन्स हुन्थ्यो।
त्यसलाई चाहिँ हामीले धेरै जस्तो अग्निरेखाको रूपमा प्रयोग गर्न पनि मिल्थ्यो, बिचमा केही पनि नलाइदिइसकेपछि त आगो सरेर नआउने भयो नि त। हो यस्ता खालका अग्निरेखाका कुराहरू पनि हामीले पहिल्यैदेखिबाट आइराखेको कुरा हो कि, तर पछिल्लो समयको कुरामा चाहिँ हामीले त्यति धेरै पपुलेसन पनि त्यहाँ देख्दैनौँ, होइन? जनसङ्ख्या पनि त्यति नरहेको, सबै सहर केन्द्रित हुने र अर्को कुरा भनेको चाहिँ स्पष्ट नीति नियम नभएको हिसाबले पनि कुन कुन वनबाट आउन सक्ने चाहिँ हाम्रो जति पनि सामग्रीहरू छ त्यो बेचबिखन गर्न सक्ने नसक्ने, चिराइतोकै कुरा होला नि, भोलि विभिन्न खालका रुख बोट बिरुवाहरू चाहिँ के बेच्न पाउने के बेच्न नपाउने र समुदायले चाहिँ कतिको लाभांश चाहिँ पाउने, युटिलाइजको कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण रहन्छ।
त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुराहरू हो। अब जस्तै अब कर्णालीबाट बाढी जाँदाखेरि त तपाईँको त कति सङ्ख्यामा चाहिँ काठ बोकेर जान्छ, तर हामीले त्यसलाई प्रयोग गर्न सक्दैनौँ।
काठ बगेर जान्छ
जान्छ कहाँ त भन्दाखेरि चाहिँ इन्डिया जान्छ, इन्डियनहरूले उतातिर गइसकेपछि चाहिँ भारतीयहरूले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिरहेको अवस्था पनि छ, होइन?
भारत जान्छ। हजुर, हो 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 हो, हजुर हजुर
त्यही कारणले गर्दा हामी यो विषयमा चाहिँ अलिकति म्यानेज गर्न नसकेको हो कि हामीले चाहिँ अलिकति एउटा पर्सपेक्टिभबाट मात्रै चाहिँ निहाल्यौँ कि भन्ने कुराहरू पनि छ।
हजुर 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 हजुर
सम्भवतः यो पछिल्लो समय चाहिँ अब यो काठमाडौँकै तपाईँको चाहिँ वायु प्रदूषणका कुराहरू पनि आइरहेका छन् नि, होइन?
हजुर हजुर,
यी कुराहरू पनि यो डढेलोसँगै नै गएर चाहिँ जोडिया हो अथवा चाहिँ पानी नपर्नु नै एउटा मेजर कारण हो?
धेरै होइन, धेरै हदसम्म वायु प्रदूषणै हो। अब जस्तै पाँचवटा इन्डेक्सहरूमा होइन, एसओएक्स, एनओएक्स होइन, अब O3देखिबाट ओजोनका कुरा पनि यसमा आउँछन् र अर्को भनेको चाहिँ PM 2.5 र PM 10 भन्ने हुन्छ। त्यो पार्टिकुलेट म्याटर भनेको जुन हामीले सूक्ष्म कुराहरू उडिराखेका हुन्छ, हामीले आँखाले पनि हेर्न सक्दैनौँ, जुन हाम्रो नोस्ट्रिलबाट भित्र छिरेर हामीलाई फोक्सोमा समेत असर गर्छ। अब यसले दुईवटा प्यारामिटरबाट हेर्नु पऱ्यो कि हामीले झट्ट हेर्दाखेरि वार्षिक रूपमा 1000जना चाहिँ हाम्रो मान्छेहरूको जनधन चाहिँ बितेको भन्ने कुरा, 1000जना मऱ्यो भनेर भन्ने अथवा 100जना 116 लास्ट इयर आजको दिनदेखिबाट 365 दिन अगाडिको मात्र मैले डाटालाई एकचोटि हेरेको थिएँ, 116जना बितेका रहेछन् आगोको डढेलोको कारणले। तर त्यही कुरा चाहिँ हामीले 2019को एउटा स्टडीले हेऱ्यौँ भने चाहिँ लगभग काठमाडौँमा मात्रै 5000 भन्दा बढीको, 19को आँकडा भन्दैछु मैले, 19मा मात्रै हजुरको 5000 भन्दा बढी व्यक्ति चाहिँ श्वास प्रश्वास यो पल्युसन फ्याक्टरले गर्दाखेरि बितेको आँकडा हामीले हेर्न सक्छौँ। भनेको 19बाट अहिले त झन् पल्युसनको रेसियो पनि बढिसक्यो, त्यसले गर्दाखेरि यो 10,000 12,000को हाराहारीमा पुगेको पनि अवस्था छ यो काठमाडौँको मात्रै कुरा गर्दाखेरि।
बढेको छ।
सो त्यही भएर यसले हामीले आगोले मात्रै क्षति भएको कुरा हेर्ने जन कम्ती होला तर धनको धेरै क्षति भयो।
तर यसले निकाल्ने जुन उत्सर्जन, कार्बनको उत्सर्जनदेखिबाट लिएर हामीले निकाल्ने जुन पल्युसनको आधारले पनि के भने दसौँ हजार।
अहिले चाहिँ यो धुवाँ धुलो र तुवालोको कारणले गर्दाखेरि चाहिँ आकाश ढाकिएको अवस्था रहेको छ, अझ काठमाडौँमा स्पेसिफिकली र अझै भ्याली जस्ता चाहिँ ठाउँहरूमा अझै बढी।
हजुर हजुर हजुर,
यो भनेको चाहिँ यो डढेलोकै प्रकोपको कारणले गर्दाखेरि हो मुख्यतया, या चाहिँ त्यसमा चाहिँ अब यो अरू पल्युसनको फ्याक्टरहरू पनि रह्यो?
दुई तिनवटा फ्याक्टर छ। भ्यालीकै हकमा चाहिँ कस्तो छ भने, किनभने छिमेकी जिल्लाहरूमा पनि त्यही अनुसारको डढेलो लागेको, अब कुनै न कुनै अंश त काठमाडौँमा आउने नै भयो, त्यसले गर्दा नि एउटा तुवालो भयो।
फेरि छिमेकी जिल्लाहरूमा तपाईँको फ्लो हुने चान्सेस पनि हाई छ, एयर फ्लो पनि हाई छ, त्यही कारणले गर्दा रेसियो कम भयो होइन।
अर्को हामीसँग फ्लो हो। हजुर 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 हजुर
काठमाडौँ लगायतका जति पनि भ्याली जस्ता चाहिँ कचौरा सेपमा बसेका चाहिँ सहरहरू छन् तीमा त तपाईँको चाहिँ हिट त्यही नै ट्र्याप हुने भयो, पल्युसन त्यही नै ट्र्याप हुने भयो, मेजर कारण त यो पनि रह्यो होइन।
हजुर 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 हजुर, डेफिनेटली डेफिनेटली हो हो हो।
अब यसलाई चाहिँ अलिकति थोरै
अर्को कुरा चाहिँ अब हाम्रो गाडी पनि हामीले चलाइराखेका छौँ, इन्डस्ट्रीहरू पनि छ, जसले गर्दाखेरि चाहिँ त्यो आइराखेको छ, उताबाट आउने र यो क्रमिक रूपमा बढ्ने भयो। अर्को कुरा भनेको रिङ रोड लगायत अब यताबाट सूर्यविनायकदेखिबाट बनेपासम्मको रोड कन्स्ट्रक्सनको कुराहरू चाहिँ हाम्रो के छ भने लुज सोइलहरू यत्रतत्र छन् कि, जसले गर्दा चाहिँ के भने गाडी बनिरहेको ठाउँबाट नि अलिअलि पाङ्राले कुचलेर एक ठाउँबाट अलि परसम्म लिएर जान्छ, जसले गर्दा अलिकति हावाको बहाव हुने बित्तिकै त्यो उडेर जान्छ, जुन चाहिँ के भयो PM 2.5 र PM 10 चाहिँ एकदमै हेभी मात्रामा बढिरहेको देखिन्छ कि, जसले गर्दाखेरि हामीलाई फोक्सो लगायतका श्वास प्रश्वासका समस्याहरू चाहिँ एकदमै धेरै देखिन्छ।
श्वास प्रश्वासका समस्याहरू चाहिँ देखिरहेको छ,
अब व्यायामका हकमा पनि अब धेरै कुराहरू चाहिँ कस्तो हुन्छन् भने हामीले बिहान गर्दा ठिक भनेर भन्छौँ, बिहानको हकमा झन् बेठिक होइन।
बेठिक भनेर भन्छ हो,
अब इभिनिङको हकमा चाहिँ कस्तो हुन्छ, दिउँसो त अब ताप कस्तो हुन्छ भने सर्फेस एकदम तातेर बसेको हुन्छ, यसले उड्दै जान्छ, त्यसमाथि अर्बनाइज्ड फेनोमेनन छ, अर्बन हिट आइल्यान्डको फेनोमेननले गर्दा त्यो उडिराखेको कुराहरू हुनसक्ला, त्यसले गर्दाखेरि इन्टरेक्सन चाहिँ बढिरहेको छ, त्यो सर्कुलेसन चाहिँ भइबस्न पाउँछ क्या। अब त्यही कुरा बेलुकाको हकमा चाहिँ रातभरिको हकमा बिहान छेकोसम्म आइपुग्दाखेरि चाहिँ त्यो इन्टरेक्सन राम्रो हुन पाउँदैन क्या। त्यसले गर्दाखेरि के हुन्छ, तलकै सतहमा चाहिँ सबभन्दा बढी पल्युसन चाहिँ थुप्रेर बसेको हुन्छ। सो अब यो AQIले नि एयर क्वालिटी इन्डेक्स भन्छौँ हामी होइन। अब यसमा पनि विभिन्न मापन गर्ने कुराहरू हुन्छ कि त्यो सेगमेन्टेड हिसाबमा राखेको छ, जस्तै 0देखिबाट 50 भन्ने हुन्छ होइन, 51देखिबाट 100, 101देखिबाट 150को हकमा। अब एकदमै स्वस्थ त एकदमै राम्रो आइडल हिसाबले हेर्ने हो भने त हाम्रो 0देखिबाट 50 भइहाल्यो। अब 51देखिबाट 100 पनि लगभग मानव हिसाबले चाहिँ यसले हामीले चाहिँ मानवले चाहिँ स्वस्थ मानवले धान्न सक्छ है भन्ने हिसाबको कुरा भयो। त्योभन्दा माथि गएर 150को हकमा जाने हो भने त्यही अनुसारको चाहिँ अलिकति एक्टिभ मान्छेहरूलाई मात्र ठिक, अलिकति जो अलिकति जस्तै बुढेसकाल भएको मान्छेहरू, कुनै एउटा क्रोनिक डिजिजहरू, कुनै त्यस्तो श्वास प्रश्वासकै समस्या भएकाहरू जान मिलेन होइन। त्यही अनुसारले फेरि 150देखिबाट 200को हकमा चाहिँ हामीले एकछिन मात्र बाहिर देखिन पाइयो, त्योभन्दा बाहिर धेरै समयसम्म चाहिँ एक्सपोज नहुनु भन्छौँ।
एक्सपोज भयो भने पनि
त्योभन्दा उता गयो भने हजार्डै भयो, त्यसले त हजुरको अब हामीले विषै इनहेल गरेर बसिराखेका छौँ, भोलि त्यसको कन्सिक्वेन्सेस के हुने भन्ने कुरा हामीले याद गरेका छैनौँ। अब यो सब कुरा कस्तो छ भने हामीले नजानेका पनि होइनौँ, हाम्रो कानुनमा नभएको पनि होइन। जस्तै हामीले कति प्रदूषण बाहिर फ्याँक्न पाउने भन्ने त गाडीको पनि छ, प्रदूषण त प्रत्येक वर्ष पनि हामीले चेक गर्नै पर्छ होइन।
मापन गरिरहेका हुन्छ हो,
त्यो ठिक ढङ्गले भइराखेको छ कि छैन भन्ने कुरा नि नियामक संस्थाले चाहिँ यसलाई अनुगमन पनि गर्नु पर्यो कि। अर्को भने इन्डस्ट्रीले फाल्ने एयर पल्युसनको लेभल कति हुनुपर्ने त्यो पनि तोकेको छ, तर त्यो भएको छ कि छैन। जस्तै कन्स्ट्रक्सनकै हकमा पनि कन्स्ट्रक्सनले पनि पानीहरू कसरी लिएर जाने, अब यो भनेको नेपालमा मात्र होइन कि विकसित देशहरूमा पनि यो प्रब्लम चाहिँ छ।
छ,
अब जस्तै चाइनाकै हकमा के गर्छ भने कन्स्ट्रक्सनको एरियामा भुइँमा पानी हाल्ने त एउटा पाटो भयो, अर्को पानीलाई यति सानो फाइन लेभलमा पानी उडाइदिन्छ एउटा गाडीले जुन जुन ठाउँमा चाहिने हो त्यो ठाउँको चाहिँ के हुन्छ भने माथि पुगिसकेपछि त्यो PM10 PM 2.5 भन्ने जुन अघि नै पार्टिकुलेट्स म्याटरको कुरा गरेँ, सूक्ष्म कणहरू हो, त्यो कणहरू चाहिँ के हुन्छ त्यो मिस्टले एब्जर्ब गरेर तल झारिदिन्छ। हो त्यस्तो प्रक्रिया पनि इमिडिएट सल्युसनहरू त्यो पनि हो। तर जबसम्म नियामक संस्थाले प्रत्येक समय आफूले आफ्नो कार्यक्षेत्रभित्रको कुराहरूलाई चाहिँ नियमन गर्न नसक्ने हो भने चाहिँ यस्ता खालका कुराहरू चाहिँ एकदमै समस्या हुन्छ।
नसक्ने, अपग्रेड गर्न नसक्ने भयो भनेदेखि चाहिँ समस्याहरू निम्ति रहन्छ। त्यो पछि थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आजको 6 प्रश्नमा हामीसँग हुनुहुन्छ वातावरण तथा प्रकोपविद दिपक बिक्रम थापा क्षेत्री। दिपकजी पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
दिपकजी, हामी अब यो पछिल्लो समयमा आगलागीका घटनाहरूको विषयमा चाहिँ केन्द्रित बनिरहेका छौँ होइन। तीन तहको सरकार छ, अब तपाईँ आफैले पनि चाहिँ यो डिजास्टरसँग चाहिँ जोडिएर विभिन्न ठाउँहरूमा प्रहरी प्रशासनमा चाहिँ यस विषयमा ट्रेनिङहरू पनि सञ्चालनहरू गरिरहनु भएको छ होइन।
अवस्था के छ? किन हरेक वर्ष यो यस्ता किसिमका डिजास्टरहरू हामीले भोगिरहेका छौँ है, आगलागीका घटनाहरू हुन्छ, यद्यपि हामीले चुस्त दुरुस्त रूपमा चाहिँ हाम्रो तैनात गरेर राख्न सक्ने होइन, इभ्याकुएसनको लागि, त्यस्तै गरी चाहिँ यो सुरक्षाको लागि र यस्ता घटनामा न्यूनीकरण गर्नको लागि चाहिँ अलिकति कमजोरी जस्तो चाहिँ देखिन्छ। खास समस्या कहाँ कहाँ रहेको छ, के पाउनुहुन्छ यो ट्रेनिङ दिने लिने दौरानमा
जस्तै हामी विभिन्न ठाउँहरूमा जान्छौँ यही विपदकै ट्रेनिङहरू लिएर अथवा त्यससँग चाहिँ कार्यगोष्ठीहरू पनि हामीले लिएर गइराखेका हुन्छौँ।
दिनको लागि?
त्यहाँ चाहिँ दुई चारवटा कुरा चाहिँ म आफू पर्सनली चाहिँ मैले बुझ्दिनँ क्या। त्यो भने चाहिँ कस्तो भने अब कुनै एउटा गाउँपालिका नगरपालिकासँग महानगरपालिकासँगको महानगरपालिकाको हकमा त अलिक फरक होला, गाउँपालिका नगरपालिकाको हकमा म विभिन्न ठाउँहरूमा जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ कसरी लिनुहुन्छ भने विपदको बुझाइ अलिकति बुझिएन कि भन्ने कुरा नि मलाई कहिलेकाहीँ अलिकति अप्ठ्यारो लाग्छ क्या। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो वर्ष हामीले विपदमा खासै खर्च गर्नु परेन किनभने कुनै घटना पनि घटेन भन्ने एउटा भाष्य तयार भएको छ क्या।
बुझाइ
तर त्यो भाष्य त्यहीँ नै गलत भइसक्यो। कुन आधारले भन्दाखेरि विपद भएन भने विपद पूर्व तयारीलाई त त्यो बजेट खर्च गर्न सकिन्छ नि, हैन? हामी मोर लाइक रियाक्टिभ फेनोमेननबाट गुज्रिराख्यौँ कि कहिले पनि हामी चाहिँ प्रोएक्टिभ भएर त्यसलाई सोच्न सकेनौँ। जस्तै उदाहरणको लागि हामीले अघि भर्खरै आगोको तिनवटा कम्पोनेन्टले गर्दा आगो लाग्छ भने हामीले भन्यौँ नि, आगोको क्याटेगोरी हुन्छ पनि भन्ने हामीले धेरै मान्छेलाई बुझाउन सकेका छैनौँ क्या। सो त्यो अघि नैको फ्रिज भएको बजेट जुन योपालि चलेन भनेको बजेट त हामीले त्यही कुरा नै जानेफकार गराउनको लागि हामीले त्यो जनता सामु लिएर गएर त्यसको ट्रेनिङहरू गराउन सक्ने।
क्याटेगोरी भन्नाले
आगोमा पनि जस्तै ABCDEF सम्मको क्याटेगोरी हुन्छ। जस्तै आगोको कुरा के हुन्छ भने ए क्याटेगोरी भने कस्तो भने पेपर हुनसक्छ, कपडा हुनसक्छ, जुन पनि मिडियमहरू छ हो त्योहरू चाहिँ कस्तो हुन्छ भने ए क्याटेगोरी अन्तर्गत पर्छ।
तुरुन्तै सल्किहाल्ने टाइपको,
तुरुन्तै सल्किहाल्ने, त्यसले मिडियमको रूपमा काम गर्ने खालको भयो। बी क्याटेगोरी भनेको तेलजन्य कुराहरू भयो, जस्तै पेट्रोल पम्पहरू भए होइन, त्यस्ता खालका हुन सक्छन्। त्यस्तै गरेर सी भन्ने कुरा चाहिँ कस्तो हुनसक्छ भने ग्यासमा लागेका, जस्तै सिलिन्डरका कुरा हुनसक्छ जुन चाहिँ हाइली फ्लेमेबल भन्छौँ नि, जस्तै हामीले कहिलेकाहीँ यसो बडी स्प्रे पनि लगाउँछौँ त्यसमा पनि लेखिएको हुन्छ हाइली फ्लेमेबल भनेर राखिएको हुन्छ।
लिक्विड हाइली फ्लेमेबल भनेर।
त्यसै गरेर डी क्याटेगोरी भनेको चाहिँ हाम्रो मेटलमा लाग्ने आगोहरू भयो होइन, जुन मेटल सामान्यतया एल्युमिनियमका कुराहरू विभिन्न हुन्छन्, त्यस्ता मेटलहरू पनि हुन्छन् जसमा चाहिँ आगो लाग्न सक्छ, त्यो चाहिँ डी क्याटेगोरी हुन जान्छ भने ई र एफको ईको हकमा इलेक्ट्रिक सर्ट सर्किट। अब इलेक्ट्रिकमा पनि हामीले कहिलेकाहीँ के गरिदिन्छौँ भने सामान हामीसँग आउने विभिन्न देशबाट आइराखेको छ, त्यसमा क्युसी पास भयो कि भएन सोध्दैनौँ क्या। सानोभन्दा सानो कुरालाई पनि सूक्ष्म अध्ययन हामी व्यक्ति व्यक्तिले पनि नजान्दा पनि आगो लाग्छ। जस्तै हामीले एउटा मल्टी प्लग लिएर आयौँ अनि त्यसमा चाहिँ हामीले चलायौँ, अल अफ सडन आगो लाग्न जान्छ। त्यो कसरी भन्दा प्रपर त्यसमा चाहिने मात्रामा कपरै प्रयोग भएको हुँदैन क्या। त्यसले गर्दा के हुन्छ त त्यो हल्लिनु पनि चान्स एउटा भयो, त्यसमा राम्रोसँग इलेक्ट्रिसिटी फ्लो पनि हुन पाएन। त्यसले गर्दा कस्तो परिणाम निम्त्याउँछ भने त्यसको झिल्काले गर्दा पनि अब किनभने प्लास्टिकले बनेको कुराहरू हुन्छ होइन, अब प्लास्टिक पनि दुई थरीको हुन्छ हुनलाई, अब सबैले सस्तो कुरामा त उसले आगो नलाग्ने खालको प्लास्टिक प्रयोग गरे हुँदैन, सस्तै प्लास्टिक प्रयोग गर्दाखेरि त्यहीँबाट नै आगो सल्किने। विशेष त हाम्रो सहरी हकमा चाहिँ यस्तो अलिकति इलेक्ट्रिसिटी पनि राम्रोसँग प्रयोग नगर्दा पनि त्यसले प्रयोग गर्छ।
अब अहिलेको यो चाहिँ जुन डढेलो त्यस्तै गरी चाहिँ यो प्राकृतिक विपत्ति जुन हामीले चाहिँ अहिले भोगिरहेका छौँ होइन, यसको हकमा चाहिँ स्थानीय तहबाट त्यस्तै गरेर चाहिँ प्रदेशको हकबाट र केन्द्रबाट चाहिँ गर्नुपर्ने उपायहरू के हुन्थ्यो जहाँ चाहिँ हामी चुकिरहेका छौँ?
हजुर हजुर
जस्तै कि अब यस्तो विषयमा त तपाईँको अब बाहिरतिर हेर्ने हो भनेदेखि एयरक्राफ्टहरूको मद्दतबाट पनि तपाईँको आगोहरू निभाउने प्रयासहरू भएको हुन्थ्यो।
हजुर
यो भनेको चाहिँ सर्ट टर्म, किनभने अब पहिला लाग्नै नदिनु एउटा प्रिकसनको ऊ भयो होइन, तर त्यो भइ नै सकेपछि त हामीसँग त हातमा हात हातेर बसेर त हुँदैन होइन, केही न केही त गर्नुपर्ने हो नि त।
हजुर हजुर अरू उपाय नै छैन, छैन छैन।
तर हामी चाहिँ के गरेका छौँ त भन्दाखेरि समुदायले बाल्टिनबाट पानी खाने आफ्नो ठाउँमा रहला।
हजुर
अब अस्ति तपाईँको चाहिँ यहीँ गोदावरीकै कुरा गर्ने हो भनेदेखि दुईजना आगो निभाउन जाने मान्छेहरू नै त्यसमा चाहिँ परेर उहाँहरूले मृत्युवरण गर्नु पर्यो होइन। अवस्था चाहिँ त्यो हदसम्मको चाहिँ छ कि अब त्यसरी चाहिँ जाने कि नजाने, फेरि स्याउलामा लागेको आगो निभाउनलाई स्याउलाई लिएर चाहिँ जाने कि नजाने होइन, यस्ता पनि कुराहरू छन् त जुन विचारणीय छ।
हजुर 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 हजुर
यी हकमा चाहिँ अलिकति बुँदागत रूपमा चाहिँ कुराकानी गरौँ न, के चाहिँ गरौँ?
हो हो हो
समुदायले त्यस्तो कन्डिसन आइहाल्यो भने पोलिसीगत रूपमा होला, तर हामीले त्यसलाई इफेक्टिभ रूपमा इम्प्लिमेन्टेसन गर्न सकेनौँ, आफ्नो पाटोमा रहला। तर अब हाम्रो हातमा भनेको त हामीले के गर्न सक्छौँ त अहिले लागिसकेपछि लाग्नै नदिनु एउटा कुरा हो, लागिसकेपछि के गर्ने त होइन, त्यसमा चाहिँ अलिकति चर्चा गरौँ न, के चाहिँ गर्नु पर्थ्यो, के चाहिँ गर्न सकिन्थ्यो त?
हजुर हजुर। अब केन्द्रको हकमा चाहिँ हामीले के कुरा गर्न सक्छौँ भने नीतिगत कुराहरू चाहिँ डिजाइन गर्ने हो, अब प्रदेश स्तरीय त्यसलाई अलिकति प्रदेशमा लिएर आएर ढाँचा बनाउने, प्रादेशिक हिसाबमा नियमन गर्ने कुराहरू होला, तर अन्तिममा सशक्त बनाउनु पर्ने चाहिँ स्थानीय तह नै हो। अब स्थानीय तहको हकमा मैले अघि नै भने बजेट कसरी विनियोजन गर्ने, कुन शीर्षकमा विनियोजन गर्ने र त्यो विनियोजित बजेटलाई कसरी चाहिँ optimum utilization in terms of fire अथवा डिजास्टर भनेर हामीले नबुझ्दा पनि प्रब्लम हुन्छ। उदाहरणको लागि अघि नै मैले फेरि कुरा गरेँ, आगोको प्रकार हुन्छ भनेर भनिराख्दाखेरि त्यो प्रकारलाई मात्रै हामीले त्यो बुझाउन सक्दाखेरि उसले त्यो आगो लागिरहेको घटनास्थलमा आफूले आँट्न सक्ने कि नसक्ने, किन आगोको प्रकृति बुझेको छ भने चाहिँ उसले आँट्ने होइन भने अनाहकमा ऊ जान्छ भने ज्यान गुमाउँछ मात्रै।
हो हो हो,
सो त्यस्तो अवस्थामा के गर्ने, आफू बुझेको छैन भने त्यसभन्दा पछाडि आएर नै बस्दा हुन्छ। अब होइन मैले थोरै इलाकामा आगो लागेको छ, फायर एक्सटिङ्ग्विसर पनि छ, अब फायर एक्सटिङ्ग्विसर कुन क्याटेगोरीको त्यो पढ्न जानेन भने पनि फेरि अब होला डी क्याटेगोरीमा आगो लागिरह होला, अब हामीसँग भएको फायर एक्सटिङ्ग्विसर चाहिँ एबिसी क्याटेगोरीको मात्रै छ, अब त्यसले त डी क्याटेगोरीको निभाउँदैन नि। सबै आगो पानीले निभाउँछ भन्ने भाष्य पनि गलत हो नि त, त्यो कुरा पनि हामीले बुझाउनु जरुरी छ। सो त्यही भएर हामीसँग जो लिडर हुनुहुन्छ स्थानीय तहमा, उहाँहरूलाई पनि यो आगो सम्बन्धी जनचेतनाको पार्ट एउटा भयो र त्यहाँ स्थानीय भाषा जे बोलिन्छ जे बुझिन्छ त्यो भाषामा चाहिँ कुन मिडियम चाहिँ सबभन्दा सशक्त छ उहाँहरूले बुझ्नु भएको छ।
त्यही अनुसारले चाहिँ
अब एफएम रेडियो सुन्ने जमात पनि छ होइन, हामीले अहिले अब फेसबुकका कुराहरू पनि होला, अब टिकटक पनि यताकता चलिराखेकै छ, हटाए पनि त्यस्ता माध्यमहरू हुनसक्छ। अब हो यस्ता माध्यमबाट चाहिँ हामीले त्यहाँ बुझिने त्यहाँ जानिने भाषाबाट चाहिँ हामीले अलिकति एउटा राम्रो हिसाबको एउटा कन्टेन्ट क्रिएट गरेर चाहिँ यसो समुदायमा मात्रै छोडिदिन सकेको खण्डमा पनि
ओ अब बजेट गर्नुपर्ने, बजेट एलोकेसन गर्नुपर्ने, सामान किन्नुपर्ने त्यो अब आफ्नो ठाउँमा रह्यो होइन।
हजुर हजुर
अहिले त हामी त भुक्तभोगी भइरहेका छौँ।
भइरहेको छ।
अहिलेको अवस्थामा चाहिँ के गर्ने? यत्रो समय बितिसकेको अवस्था रहेको छ, यद्यपि हामी चाहिँ रेनफल कुरेरै बसिरहेका छौँ कि आकाशबाट पानी पर्छ अनि त्यसपछि चाहिँ निभाउँछ, त्यति बेलासम्म चाहिँ अब के गर्ने केही छैन भनेर बसेको छौँ।
हजुर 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 हजुर
त्यसरी हातमा हात धरेर बस्न सक्ने चाहिँ अवस्था हो अथवा चाहिँ यसलाई पनि हामीले चाहिँ अप्टिमम युज चाहिँ गर्न यो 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 टाइम फ्रेमलाई पनि हामीले चाहिँ सकेसम्म चाहिँ यो प्रब्लम नहोस् भन्नको लागि चाहिँ न्यूनीकरण गर्न सक्ने आधार रहन्छ।
अब यस्तो छ, यसलाई दुईटा तरिकाले सेग्रिगेट गरौँ। एउटा अर्बन एरियालाई सेग्रिगेट गरौँ, अर्को भनेको चाहिँ रुरल एरिया जहाँ चाहिँ अब ग्रामीण बस्तीहरू छ यसलाई हेरौँ। ग्रामीण बस्ती धेरै जस्तो जङ्गलसँग टच भएर बसेको छ, जसले गर्दाखेरि काहीँ वन जङ्गलमा डढेलो लागेको छ। एक त लाग्न नदिनलाई अहिले भएको जति पनि घटनाहरूलाई पनि उजागर गरेर लिएर आएर अस्ति भर्खरै पनि हामीले हेऱ्यौँ नि, मिडियामा पनि आइसकेको थियो, 3जना व्यक्तिले अनाहकमा आगो लगाएर हिँडेका रहेछन्, तिनलाई समातियो। सो नियमन 50,000देखिबाट जेल सजायसम्म हुन सक्ने पनि प्रावधान छ। सो यस्ता खालका न्युजहरूलाई पनि अलिकति अगाडि लिएर आउनु पऱ्यो, जसले गर्दा के हुन्छ अल अफ सडन जसको नियोजित हिसाबमा मैले गर्छु भनेर भन्दाखेरि म इजिली चाहिँ यो सिस्टमबाट चाहिँ भाग्न सक्दिनँ रहेछु भन्ने एउटा भाष्य पनि तयार पार्नु पर्यो। अर्को तौरबाट चाहिँ कम्युनिटी इङ्गेजमेन्टबाट लाग्न सक्ने ठाउँहरूमा हामीले अग्निरेखाहरूको कुराहरू पनि अलिकति अगाडि जोडमा लिएर जानु पर्यो, जसले गर्दा ठाउँ ठाउँमा कतै पातपत्केरहरू सोरेर लिएर जान सकिने अवस्था छ, कुनै ग्यापहरू मेन्टेन गर्न सकिने अवस्था छ भने पनि आजको समयमा चाहिँ हामीले लिएर जानु पर्यो। अर्को भनेको चाहिँ जस्तै फायर बल जस्ता कुराहरू होइन, फायर एक्सटिङ्ग्विसरका कुराहरू पनि अहिले हामीसँग
फायरबल र अब त्यो टेक्निकल कुराहरू अब हामीसँग अहिले अभाइलेबल नभएका चिजहरू रहे होइन।
हजुर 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 हजुर
त्यसको लागि पनि
त्यो पनि कतिपय हकमा चाहिँ अब इमिडिएटली किनेर लिएर जान सक्ने, 2-3 दिनमा त त्यो ठाउँसम्म पुग्न सक्ने अवस्था पनि रहन्छ। सो त्यो हकमा पनि हेर्नु पर्यो। अब एकदमै अनियन्त्रित हिसाबमा आगो लागेको छ भने चाहिँ जसले आगो राम्रोसँग जानेको छैन त्यो व्यक्ति चाहिँ अगाडि हौसेर जानु चाहिँ एकदमै आफूलाई नै भोलि सङ्कटमा हाल्नुभन्दा अरू कुनै उपाय नै हुन सक्दैन।
भन्नाले कम्युनिटी नै बढी एक्टिभ हुनु जरुरी छ, तर ओभर एक्टिभ पनि हुनु चाहिँ भएन भन्ने कुरा हो होइन।
कम्युनिटी अवेरनेस हजुर हुनु भएन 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 भएन।
कम्युनिटी कसरी मोबिलाइज गर्न सकिन्छ अहिलेको बेलामा?
कम्युनिटी चाहिँ अब जस्तै स्थानीय स्तरमा वडा कार्यालयले आफ्नो क्षेत्रमा आगो लाग्न सक्ने, किनभने हिजोको आगोको जुन हामीले अध्ययन गरेका छौँ त्यो अध्ययनका आधारमा पनि हामीलाई आएको जुन विवरणका आधारमा पनि कुन कुन ठाउँमा छ सम्भावित आगो लाग्ने ठाउँहरू पहिचान गरी हाम्रो समुदायमै रहेको जस्तै महिला समूह हुनसक्छ, विभिन्न समूहहरू त हामीले राखेका छौँ, अथवा फाइनेन्स पनि हुनसक्छ नि। फाइनेन्स आफू पनि एउटा समुदाय बोकेर बसेको पार्ट हो नि त।
फाइनेन्सको मूलभूत पनि कुरा पनि त्यही होला नि त। हो, यस्ता समूहहरूलाई जम्मा गरेर विभिन्न ठाउँहरूमा कहिलेकाहीँ हामीले सरसफाइ गर्न हिँड्या जस्तै गरेर त्यस्ता खालका अग्निरेखाहरू तयार पार्नका लागि र त्यस्ता विभिन्न ठाउँहरूमा जहाँ घटना घट्न सक्छ हो त्यस्तो ठाउँहरूको पहिचान गरिकन त्यसमा हुन सक्ने, जस्तै पानी राख्नुपर्ने अवस्था रहन्छ भने पानी राख्ने, होइन नसकिने अवस्था छ भने अग्निरेखा तयार गर्ने, होइन आफूले सकिन्छ भने इमिडिएटली अलिअलि जानेको कुराहरूलाई लिएर आएर चाहिँ हामीले आगोको बारेमा अहिले केही छोटो हिसाबमा भए पनि जानकार हुने हिसाबको चाहिँ कुनै मिडियाको थ्रुबाट पनि कुनै सूचना सम्प्रेषण गर्ने अवस्था पनि रहन सक्छ।
अब यो सेनालाई त्यस्तै गरेर चाहिँ उहाँहरूलाई कसरी चाहिँ सुरक्षा संयन्त्रलाई कसरी चाहिँ परिचालन गर्न सक्ने अवस्था पनि रहला यस्तो किसिमको चाहिँ डिजास्टरहरू आइहाल्यो भनेदेखि?
हजुर हजुर हजुर
डिजास्टर आइसकेपछि भन्दा पनि त्यो डिजास्टर अब जस्तै तपाईँको बाढी पहिरोहरू गइरहेको छ भने अर्ली अलार्म छ होइन, अब अलार्म भइसकेपछि पनि उहाँहरूलाई युज गर्न सकियो।
हजुर हजुर
त्योदेखि बाहेक आएर तपाईँको चाहिँ अब यस्तै फायर लगायतका चाहिँ समस्याहरू आइरहँदाखेरि पनि उहाँहरूलाई चाहिँ कसरी चाहिँ युज गर्न सकियो, युज गर्ने ठाउँ रहन्छ कि रहँदैन, अथवा चाहिँ वेल इक्विपमेन्टको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो हामी वेल इक्विप छौँ कि छैनौँ यसको लागि, यसलाई चाहिँ कसरी हेर्न सकिएला?
हजुर। इक्विपमेन्टको आधारमा हामीले सशस्त्र नेपाल आर्मीसँग पनि नभएका होइनन्, तर हामीलाई जति चाहिने त्यो मात्रामा छैन। सो त्यही भएर सबै घटनाहरूमा चाहिँ हामीले अब विभिन्न ठाउँमा आगलागी भयो भन्दै गर्दाखेरि हामी त्यो संयन्त्रसम्म पुगेर त्यति लेभलको चाहिँ हामीसँग रिसोर्सेसहरू जुट्न सक्छ सक्दैन भन्ने पनि आजको चाहिँ मुख्य प्रश्न पनि त्यही नै हो। अब हामीले समुदाय अब कस्तो भने नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई एक ठाउँमा लिएर आएर हामीले त्यो आगो निभाउने एउटा तरिका होला, तर म्यानेजमेन्ट राम्रोसँग गर्न सकेको खण्डमा 80देखिबाट 90% घटनाहरू चाहिँ घट्नै नदिन सक्ने अवस्था पनि रहन्छ क्या। सो त्यही भएर उहाँहरूसँग भएका कुराहरू पनि अब एउटा कुरा अर्को पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले हामीसँग भएको कुरालाई कसरी पनि मोबिलाइज गर्नु पर्यो भने हामीसँग थोरै लिमिटेसन छ भनेपछि त्यो लिमिटेसनकै आधारमा पनि हामीले त्यो व्यक्तिहरूसँग उहाँहरूसँग भएका कठिनाइहरूका कुराहरू पनि हामीले थोरै रिसर्चको रूपमा पनि लिएर जानुपर्ने हुन्छ क्या। उहाँहरूले रिसोर्सेस छैन भनिराख्दाखेरि ल गएर त्यहाँ लड्नु भनेर भन्नु पनि त त्यति सान्दर्भिक रहँदैन नि।
हुँदैन हुँदैन,
सो प्रत्येक वर्ष हामीसँग के मात्रै आउँछ भन्दाखेरि हामी पनि फाइट ब्याक गर्न रियाक्टिभै भएर जाँदा पनि रियाक्सनमा पनि पोहोर र आजको अवस्था केही पनि परिवर्तन भएको छैन। उही इक्विपमेन्ट हो, उति नै इक्विपमेन्ट हो। सो त्यसले गर्दा त कुनै पनि कुरामा अब त्यही सेम कुरा राखिया छ अनि फेरि रिजल्ट चाहिँ फरक खालको एक्सपेक्ट गर्नु पनि त भएन नि।
भएन।
सो त्यही भएर त्यो अवस्थामा उहाँहरूलाई पनि सशक्तिकरणको नि जरुरी छ, किनभने जस्तै अस्ट्रेलियामा 24 घन्टा आगो लाग्छ, 365 दिनै लाग्छ। अब उनीहरूले एउटा मेकानिजम बनाएका छन्, सेटेलाइट डाटाहरू लिएर राखेका छन्, कुन कुन ठाउँमा बस्ती छ, के के भइराखेको छ, उनीहरूसँग नियन्त्रणको कुराहरू त हामीभन्दा धेरै रिसर्च भइसकेका छ नि त। क्यालिफोर्नियामा त्यस्तै छ। सो त्यस्ता देशहरूमा पनि हामीले उदाहरणको लागि त्यहाँ लगेर सिकाएर त्यस्तो व्यक्ति र जनशक्ति र त्यस्ता सामग्रीहरू नेपालमा लिएर आएर किन नचलाउने त, होइन? प्रत्येकचोटि हामीले पानीलाई मात्रै एउटा आगो निभाउने एउटा भाष्य तयार पार्नु पनि राम्रो हुँदैन।
यो के भन्छ डढेलोको सवालमा नि अर्ली अलार्मिङ भन्ने कुराहरू एक्जिस्ट गर्छ
हजुर, अब यस्तो चाहिँ हुनसक्छ दुईवटा तरिकाले। एउटा घरभित्रै स्मोक डिटेक्टर राखेर आगो लागेको कुरा थाहा पाउने एउटा पाटो हो। अब डढेलोकै हकमा चाहिँ के हुन्छ भने सेटेलाइट इमेजबाट सबभन्दा बढी तापक्रम भएको ठाउँ कता हो भनेर हेर्न मिल्छ रियल टाइममा, होइन? सेटेलाइट डाटा किनेको खण्डमा त्यो एरिया त अब बढी ड्राई पनि भयो, हट पनि छ, दुईवटा कन्डिसन त मिलिसक्यो। भनेको कुन चाहिँ मिडियममा आगो लाग्ने पनि छ, बेसरी तातो पनि हुँदैछ, होइन, त्यहाँ अक्सिजन पनि छ।
पनि छ, तिनटै कुरा चाहिँ मिलिसकेको छ त्यहाँ।
यो तिनवटा कुरा चाहिँ मिल्न सकेका छ भनेपछि त्यो ठाउँमा आगो लाग्ने चाहिँ एकदम बढी सम्भावना छ भनेर पत्ता लगाउन नसकिने चाहिँ होइन, पत्ता लगाउन सकिन्छ। यस्ता कुराहरू चाहिँ हामीले के गर्नु पर्यो भने अलि रिसर्च फिल्डबाट चाहिँ हेरिदिनु पर्यो, होइन भने यस्ता खालका कुराहरूबाट चाहिँ हामीले त्यही मिथ्या जहिले पनि अब हामी रियाक्टिभ फर्मेटमा मात्रै जानुपर्छ। जस्तै हजुरले अघि नै भनिराख्दा अहिले तत्कालै के गर्ने भन्दाखेरि मसँग नि धेरै उपायका सल्युसन्सहरू छैन क्या, किनभने हामीसँग लिमिटेड रिसोर्स छ। यो गर्ने यो गर्ने यो गर्ने भनिराख्दा पनि अहिले इमिडिएटली हो, भोलिको दिनमा चाहिँ के हुनसक्छ, short term medium long term बनाएर जान सकिन्छ, तर इमिडिएटली जान सक्ने स्रोत साधन पनि त छैन नि।
त्यही त, फेरि कस्तो भनेदेखि अब यस्तो घटना घटिसकेपछि हामीलाई इमिडिएट रेस्पोन्स चाहिने अवस्था आउँछ कि होइन, त्यही कारणले गर्दाखेरि चाहिँ इमिडिएटली के चाहिँ गर्न सकिन्छ त, हाम्रो हातमा के छ त भन्ने कुरा चाहिँ प्रधान रहन्छ।
हजुर हजुर, हो नि हो नि, हजुर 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 हजुर,
अहिले तुरुन्त चाहिँ हाम्रो हातमा लगभग केही पनि छैन, अझै पनि रेनफलै हामी चाहिँ पानी नै कुरेर बस्नुपर्छ, यो बर्सातै कुरेर बस्नुपर्ने अवस्था छ है।
एकदमै खत्रै इमिडिएट एक्सपेक्ट एकदमै। हजुर, अब यस्तो हो नि, अब जस्तै हेलिकप्टरबाट नि पानी हालेर आगो निभाउने धेरै सुनिया छ, एकचोटि हामीले प्रयास पनि गरेका छौँ, तर हामीसँग हेलिकप्टरै कति छ र त्यस्तो फायर फाइटिङको केसमा दक्ष पाइलट कति छन् होइन, इमिडिएटली गएर आगो निभाउ भनेर भन्दा फेरि हाम्रो कस्तो टेराइन पनि होइन भने अरूको जस्तो सम्म ठाउँमा गएर हेलिकप्टर उडायो अनि त्यसपछि पानी छरेर जाने पनि होइन नि।
हामीले पनि प्रयास गऱ्यौँ। दक्ष कति छन्?
एलिभेसन पनि बढ्दैछ, आगो पनि बढ्दैछ, ऊ पनि त माथि अगाडि जानलाई त एलिभेसनले पनि छेक्ला नि। अब प्राविधिक हिसाबमा त मैले त्यति जानेको छैन, तर जति पनि मैले पाइलट साथीहरूसँग कुरा गर्दा, आफूले चिनेको दाईहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको नि भनाइ कस्तो छ भने इमर्जेन्सी रेस्पोन्सको लागि हामीले पनि त्यही अनुसारको पनि त तालिम लिनुपर्छ नि, होइन जाऊ तिमीले त्यति काम गरेर आऊ भनिराख्दा पनि त्यसले ठ्याक्कै इफिसियन्सी नदिन सक्छ, अझै त्यसले उल्टो घटना पनि निम्त्याउन सक्ने सम्भावना त छ, किनभने त्यो पनि एउटा यन्त्र हो, आफैमा हजार्ड बोकेकै हुन्छ यन्त्रले।
छ छ छ, त्यही त,
सो त्यो हिसाबले पनि हामीले एकदम हाइली सोफिस्टिकेटेड कुरा गर्नुभन्दा पनि हामीसँग भएकै कुरा र स्रोत साधनलाई चाहिँ उपभोग गर्नुपर्छ।
भएकै स्रोत साधनलाई चाहिँ कसरी हामीले युज गर्छौँ भन्ने कुरा हो।
तर अर्को कुरा चाहिँ के भने रिसोर्सलाई एभ्री टाइम बढाउँदै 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 लिएर जानु पनि पर्ने सम्भावना चाहिँ हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद दिपक सर, हाम्रो स्टुडियोमा आइदिनु भयो। यहाँले चाहिँ अब यो पछिल्लो अवस्थाको विषयमा आफ्ना विचारहरू, धारणाहरू राखिदिनु भयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्ते।
हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।